यो सबै हिसाबबाट अब मुख्यतः एउटा हाम्रो सबभन्दा महत्त्वपूर्ण भेन्यू भनेको यो ओपनिङ र क्लोजिङ हुने दशरथ रङ्गशाला हो र त्यसको चाहिँ नि ठाउँमा जुन अन्डर कन्स्ट्रक्सनको पोजिसनमा छ र लगायतका अरू ठाउँहरू पनि कतिपय अब एकदम फिनिसिङ लेभलमा गइरहेछ, कतिपय चाहिँ नि अन्डर कन्स्ट्रक्सनको अवस्थामा छन्। तर समग्रतामा भन्दाखेरि उहाँहरूको जुन त्यहाँको चाहिँ नि वर्क प्रोग्रेस र प्रेजेन्ट कन्डिसन र चाहिँ नि जुन अब कन्ट्र्याक्टर प्लस चाहिँ नि सामान एक्सपोर्ट गर्ने र त्यो चाहिँ नि डेलिभरीहरू हुने सबै कुराहरू जुन ब्रिफिङको आधारमा हेर्दाखेरि इन्फ्रास्ट्रक्चरको चाहिँ नि प्रोग्रेस सन्तोषजनक नै छ भन्ने लाग्छ। र अब यो हाम्रो आयोजना गर्नको लागि उहाँहरूले जुन भनेको अनुसारले सबै कुराहरू हुँदाखेरिमा कुनै पनि हिसाबले आयोजनालाई असर गर्दैन भन्ने हामीले चाहिँ नि त्यो महसुस गर्यौँ। यो अब हामीले पोखराको त हेर्न पाएको छैन, तर पोखराको पनि उहाँहरूले ब्रिफिङ चाहिँ नि गर्नुभएको छ पहिला नै। अब यो आधारमा चाहिँ नि रोकिने भन्ने अवस्था चाहिँ नि छैन र पूर्वाधारकै कारणले खेल आयोजना गर्न नसकिने भन्ने स्थिति चाहिँ नि देखेनौँ। र हामी यो हिजोको निरीक्षणपछि चाहिँ नि अझ धेरै यसमा विश्वास चाहिँ नि बढेको छ। अहिले जे जति कामहरू बाँकी छ र जसरी एउटा चाहिँ नि त्यो मेटेरियल्स डेलिभरी हुने डेटहरू चाहिँ नि भनेको छ। अब भिआइपी प्याराफिट साइडको एउटा हो, अरू कामहरू त त्यहाँ करिब करिब अब त्यो कतिपय सानोतिनो मेन्टेनेन्सका कामहरू हुन्, अब अरू केही डेकोरेटिभ गर्ने कामहरू हुन्। अब ग्राउन्डको कुरामा पनि अब त्यो ग्रासहरू सबै कटिङ भइसकेको स्थिति छ, त्यसलाई अब चाहिँ नि एउटा व्यवस्थित गर्ने, नयाँ ग्रासहरू चाहिँ नि राख्ने त्यो कामहरू बाँकी छ। अब यो हिसाबले हेर्दाखेरिमा यो अब ठुलो च्यालेन्ज चाहिँ नि छैन भन्ने नै लाग्छ। फिटिङलाई एकदम लामो टाइम लाग्छ भन्ने कुरा होइन, मुख्य भनेको सामान चाहिँ नि आइपुग्ने कुरा हो। अब त्यो आइपुग्छ भन्ने कुराहरू नै उहाँहरू एकदमै विश्वस्त हुनुहुन्छ। र अर्को अब त्यहाँ चाहिँ नि भिआइपी प्याराफिटमा सबैमा फोल्डिङ चेयरहरू लाउने भन्ने कुरा छ। अब त्यो सबै फिटिङ मात्र गर्ने कुरा, चेयर सबै चाहिँ नि अब रेडिमेड आउने हो, त्यहाँ खालि फिटिङ गर्ने कुरा हो। र यो आयोजनाको लागि अब उहाँहरूले म्याक्सिमम् अब पछाडि जाँदाखेरिमा अब नोभेम्बर को चाहिँ नि दोस्रो हप्ता होइन, त्यो भित्रमा सबै कुराहरू चाहिँ नि फिनिसिङ हुन्छ भन्ने नै छ। तर उहाँहरूको डेडलाइन त्योभन्दा अगाडि नै छन् चाहिँ नि। त्यो सँगसँगै अहिले यो नोभेम्बरमै पहिलो हप्तामै हो क्यारे यो वर्ल्ड कप क्वालिफाइङ राउन्डको एउटा म्याच पनि यो रङ्गशालामै आयोजना गर्ने भन्ने हाम्रो हिजो फुटबल एसोसिएसनको प्रेसिडेन्टको पनि उपस्थिति थियो। हामीले उहाँहरूसँग पनि उहाँको रिक्वायरमेन्ट अनुसारको त्यो कुराहरू भइरहेछ छैन भन्ने पनि कुराकानी गऱ्यौँ। अहिले त्यो सबै कुराहरू रिक्वायरमेन्टहरू फुलफिल गर्ने किसिमबाटै त्यो अहिले कामहरू भइरहेको छ। र त्यो हिसाबले हेर्दाखेरि त्यो एउटा अब एक हिसाबले भन्दा नयाँ इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि कुनै अब मेगा इभेन्टहरू गर्नुको लागि तयारी गर्दाखेरि टेस्ट इभेन्टहरू पनि गर्नुपर्ने हुन्छ। अब त्यो वर्ल्ड कपको जुन क्वालिफाइङ चाहिँ नि म्याच हुन्छ, एक हिसाबले हामीले भन्दा त्यो टेस्ट म्याच जस्तै पनि हुन्छ कि हाम्रो लागि। अब त्यसको लागि पनि तयारीमा जानुपर्ने हुन्छ। यो सबै आधारहरूमा हेर्दाखेरि यो अब यो रङ्गशाला तयार हुने कुरामा अब शङ्का गरेर राख्नुपर्ने अवस्था छैन भन्ने नै हामीले चाहिँ नि त्यो महसुस गर्यौँ। निर्माणाधीन अवस्थामा रहिरहेका पूर्वाधारहरू छन्, अब यिनीहरू कतिपय सम्पन्न भइसकेका छन्, त्यसलाई केही केही चाहिँ नि अब यो टपिङ गर्ने कामहरू मात्र बाँकी छ, फिनिसिङका पार्टमा गर्नुपर्ने केही सानातिना कामहरू बाँकी छन्, हामीले कति त सकिसकेको अवस्था पनि छ। अब कतिपय चाहिँ नि भएकै इन्फ्रास्ट्रक्चर जस्तै नेपाली सेनाको भएको इन्फ्रास्ट्रक्चर प्रयोग गर्ने कुराहरू छन्, त्यस्तै गरिकन नेपाल प्रहरीको होला र अन्य चाहिँ नि प्राइभेट सेक्टरको इन्फ्रास्ट्रक्चरहरू पनि होला। अब त्यसलाई त चाहिँ नि एउटा यो हाम्रो म्याच स्ट्यान्डर्ड अनुसारले त्यसलाई एउटा मेन्टेन गर्ने कुराहरू मात्र हुन्छ, डेकोरेसनको कुराहरू हुन्छ। अब पोखराको कुरा त हामीले हेर्नु बाँकी छ, तर त्यहाँको पनि जुन मेजर त रङ्गशालै हो।
तर रङ्गशालाको विषयमा पनि त्यो नेचुरल चाहिँ नि ग्रास कि आर्टिफिसियल चाहिँ नि भन्ने कुराको पनि त्यो टुङ्गिएर नेचुरलमा जाने भनेर अलि अगाडि नै त्यो टुङ्गिसकेको छ भन्ने कुरा हामीले चाहिँ नि रिपोर्ट पाएका थियौँ। र त्यहाँ पनि अब त्यो जुन स्पेक्टेटर एरिया चाहिँ नि हो त्यो पनि लाइट चाहिँ नि मेटेरियलबाट नै अहिले तयार गर्न लागेको। यो इन्फ्रास्ट्रक्चरकै कारणले खेल आयोजनामा असर पर्ने अवस्था चाहिँ नि अब बिल्कुलै रहँदैन भन्ने नै लाग्छ मलाई चाहिँ। हामी जे गर्छौँ त्यो एकैपल्ट फाइनल गर्छौँ, अब त्यो गर्नै पर्छ। त्यसैले अब यो जुन खालको लजिस्टिक पार्टका कुराहरू छन्, यो कुराहरूमा पनि केही अब कामहरू अगाडि बढिसकेको छ र केही चाहिँ नि अब समितिहरू बनाउने कुरा मुख्य चाहिँ नि जिम्मेवारीहरू दिने, समिति बनाउने, जिम्मा दिने, सबैले चाहिँ नि आफ्नो आफ्नो कामलाई एउटा चाहिँ नि अब तयारीमा जुट्ने होइन। अब यसको लागि कार्यविधि नभएको हुनाले केही अप्ठ्यारो परेर आएको छ भन्ने कुराहरू सरकारको तर्फबाट हामीलाई चाहिँ नि जानकारी प्राप्त भएको थियो। अब यो कार्यविधि पनि गएको हप्ता मन्त्री परिषदबाट पारित भएर आइसकेको छ भन्ने हामीले जानकारी पायौँ। अब यो हिसाबले त्यो पनि अब अप्ठ्यारो स्थिति रहेन। मलाई लाग्छ अब चाहिँ नि हिजो पनि सदस्य सचिवसँग कुरा भएको थियो। अब यो चाहिँ नि चाँडै नै यो तयारी समितिको बैठक राखेर यो सबै बाँकी कामहरूलाई चाहिँ नि सम्पन्न गर्ने भन्ने त्यो जानकारी चाहिँ नि पाएको छु। यो महान चाडपर्वहरू यही बिचमा छ, दसैँ, तिहार, छठ, यो बेलामा चाहिँ नि वर्कफोर्सहरूलाई कसरी चाहिँ नि म्यानेज गर्नुहुन्छ भन्ने कुराहरू हामीले कन्ट्र्याक्टरसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले त्यसलाई समेत मध्यनजर राखेर यो कामलाई कन्टिन्यू गर्ने र डेडलाइनभित्रमा चाहिँ नि सिद्ध्याउने भनेर त्यसको एउटा अल्टरनेटिभ प्लानिङ समेत गरेर अगाडि बढेको छ। त्यसो हुँदाखेरि अब यो जति यो साउथ एसियन गेमको कामसँग जोडिएर जिम्मामा रहने चाहिँ नि यो व्यक्तिहरू हुन्छन्, अब सबैले यो सबै कुरालाई मध्यनजर राखेर तयारीका कामहरू अगाडि बढाउनुपर्छ, एकदम स्पिड अप गरेर जानुपर्छ। त्यसो हुँदाखेरि अब बजेटको कुरामा पनि सरकारले बजेटको लागि अब त्यो निकासा गर्ने स्वीकृति गरिसकेको छ भन्ने नै जानकारी पाएका छौँ। अब नेपाल ओलम्पिक कमिटीको तर्फबाट गर्नुपर्ने कामहरूमा हामीले त्यो गरेका छौँ। जुन खालको एउटा अब यो आयोजनालाई सुनिश्चित गर्ने कुरा हो, किनभने नेपालमा आयोजना गर्ने कुरामा नै धेरै एउटा चाहिँ नि सहमत असहमतको स्थिति अरू सदस्य राष्ट्रहरू भएका थिए, किनभने हामीले पटक पटक सार्ने काम गऱ्यौँ। त्यसलाई हामीले सुनिश्चित बनाउने काम सरकारको समेत सहयोगमा गरेका छौँ। यो एउटा चाहिँ नि महत्त्वपूर्ण पक्ष हो। हाम्रो नेपाल ओलम्पिक कमिटीले त्यो खेलेको भूमिका हो। यो राष्ट्रिय गौरवसँग जोडेको, नेपालीको प्रतिष्ठासँग जोडेको यो खेल यो एउटा ऐतिहासिक खेल हो। नेपालबाटै चाहिँ नि प्रारम्भ भएको, नेपालले तेस्रोपल्ट आयोजना गर्ने अवसर चाहिँ नि प्राप्त गर्दैछ। यो अवसरलाई कुनै पनि हिसाबले गुम्न दिनु हुँदैन। यो अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रको चाहिँ नि प्रतिष्ठामाथि आँच आउन दिनु हुँदैन भनेर हामीले धेरै मेहनत गरेर पटक पटक सार्दै यो डिसेम्बर 1 देखि 10 सम्म भनेर हाम्रो माननीय मन्त्रीज्यूको समेत पत्र लिएर बैठकमा पेश गरेर त्यसरी चाहिँ नि एउटा यसलाई थाम्ने काम गरेका छौँ। यो एउटा काममा हामी सफल भएका छौँ। अब अर्को भनेको सबै राष्ट्रहरूलाई निमन्त्रणा पठाइसकेका छौँ। आयोजक कमिटीको चाहिँ नि संयोजकको हैसियतले माननीय मन्त्रीज्यूको सिग्नेचर र ओलम्पिकको अध्यक्षको हैसियतले मेरो सिग्नेचरसहित संयुक्त सिग्नेचरमा हामीले सातैवटा देशहरूलाई निमन्त्रणा पठाइसकेका छौँ र त्यसको कन्फर्मेसन लिने काम पनि नेपाल ओलम्पिक कमिटीले गरिसकेको छ। सहभागिताको सुनिश्चितता उहाँहरूले चाहिँ नि पठाउनु भएको छ र यो जुन चाहिँ नि राष्ट्रहरूलाई सहभागी गराउने कुरामा त्यो इनिसिएसन लिने कुराहरूमा पनि ओलम्पिक कमिटीको तर्फबाट हामीले भूमिका खेलेका छौँ। र अर्को भनेको अब हामीलाई दिएका जिम्मेवारीका कुराहरूमा हामीले चाहिँ नि समयमै सम्पादन गरेका छौँ। र यो अब मुख्य यसको जिम्मेवारीको पाटो भनेको चाहिँ नि सरकारकै हो र यसको लागि सरकारले यो 13औँ दक्षिण एसियाली खेलकुद तयारी समिति गठन गरेको छ। त्यसको चाहिँ नि अध्यक्षमा माननीय मन्त्रीज्यू हुनुहुन्छ र विभिन्न सेक्टरका चाहिँ नि प्रतिनिधिहरू त्यसमा सदस्य छन् र नेपाल ओलम्पिक कमिटी पनि त्यसमा एउटा सदस्यको रूपमै मात्र छ।
अब यो तयारी भन्दाखेरि तपाईँको यो सबै कुराहरू, आयोजना गर्ने कुराहरू, खेलाडीलाई तयार गर्ने कुराहरू होइन, अब हाम्रो अब होम ग्राउन्डमै आफ्नै देशमा खेल भइरहेको बेलामा यसले एउटा चाहिँ नि नेपाली जनतालाई उत्साहित बनाउन त्यो खालको एउटा परिणाम प्राप्त गर्ने कुराहरू, यो सम्पूर्ण कुराहरूमा तयारी समितिले नै यो नेतृत्व गर्ने काम हो, जिम्मेवारी चाहिँ नि हो। अब हामीले त्यसमा चाहिँ नि कुनै किसिमबाट सहयोग पुर्याउन, जस्तै अन्तर्राष्ट्रिय ट्रेनिङको कुराहरूमा त्यसमा कुनै हिसाबले हामीले भूमिका खेल्नुपर्ने ठाउँमा हामीले खेलिरहेका छौँ। केही केही खेलाडीहरूलाई त्यो ट्रेनिङको लागि पनि व्यवस्थाहरू हामीले चाहिँ नि गरेका छौँ। सरकारकै एउटा चाहिँ नि सहयोगमा चाहिँ नि केही केहीलाई गरेका पनि छौँ। एसोसिएसन आफूले पनि त्यो लिङ्कमा चाहिँ नि गरेका छन्। तर मूलत यो चाहिँ नि सबै कुराहरू सरकारकै यो तयारी समितिकै जिम्मेवारीको चाहिँ नि कुराहरू हुन्। त्यसो भएको हुनाले यो पाटोमा हाम्रो चाहिँ नि धेरै भूमिकाहरू चाहिँ नि हुँदैन। यो विगतमा हामीले पटक पटक सार्यौँ, त्यसले गर्दा मान्छेलाई चाहिँ नि त्यो आशंका उत्पन्न भएको छ। र अहिले पनि आयोजना गर्नको लागि हामीले जुन खालको एउटा चाहिँ नि महसुस गर्ने किसिमबाट, त्यो सन्देश दिने किसिमबाट जाने कुराहरूमा केही अलिकति पछाडि चाहिँ नि परेका छौँ। यो कुराले गर्दा मलाई लाग्छ अलिकति फेरि के हुने हो भन्ने खालको आशंका पैदा भएको हुनसक्छ। मलाई लाग्छ अब आशंका चाहिँ नि गर्नुपर्ने आवश्यकता चाहिँ नि छैन। र यो डिसेम्बर 1 देखि 10 सम्म भनेको हामीले अन्तिमपल्ट भनेरै यो निर्णय गरेको। यसपछि हामी पछाडि चाहिँ नि सार्न सक्ने, मिति सार्न सक्ने अवस्था नै छैन। र 2020 मा साउथ एसियन गेम हुनै सक्दैन। किन भन्दाखेरि अब नेपालको वेदरको हिसाबले भन्ने हो भने तपाईँको यो अहिलेको डिसेम्बर नै केही चिसो सुरु भइसकेको हुन्छ, त्यसपछि जाँदाखेरि झनै बढी चिसो हुन्छ। अब 2020 मा तपाईँको चाहिँ नि धेरै इन्टरनेसनल इभेन्टहरू छ, कुनै पनि देशहरू त्यो तयारै हुँदैनन् र उहाँहरूले हामीलाई श्रीलङ्का, पाकिस्तान र इन्डिया सल्लाह गरेर पत्र पनि पठाइसकेको छ कि हामी सबै ट्रेनिङमा चाहिँ नि छौँ र यो हामी चाहिँ नि दिएको समयमा सहभागी हुनको लागि हामीले त्यो तयारी गरेका छौँ, त्यसपछिका दिनहरूमा हामी चाहिँ नि सक्दैनौँ भनेर उहाँहरूले हामीलाई त्यो सूचना पनि गरिसकेको छ। र यो कुरा हाम्रो पटक पटक यहाँ पनि यो तयारी समितिसँग पनि हाम्रो छलफलमा यी कुराहरू अवगत भइसकेका छन्। त्यसकारणले अब कसैले पनि यो मितिमा हुँदैन कि भनेर आशंका लिनु पनि पर्दैन, यो मितिबाट पछाडि सर्ने अवस्था पनि छैन। अब खेलाडीहरूले त झनै अब कुनै चाहिँ नि यो अन्यलता बोकेर बस्नुपर्ने आवश्यकता छैन। उहाँहरूले अब 1 देखि 10 सम्म आयोजना हुँदैछ, हामी नेपालको चाहिँ नि एउटा गौरव माथि उठाउने हिसाबले एउटा ऐतिहासिक परिणाम ल्याउँछु भनेर एकदमै चाहिँ नि कन्सन्ट्रेट भएर उहाँहरू लाग्नुपर्छ, लाग्नुभयो हुन्छ, यसमा दुविधामा बस्नु पर्दैन भन्ने म चाहिँ नि सबैलाई भन्न चाहन्छु। अब यो तयारीका पक्षहरू, व्यवस्थापनका पक्षहरूमा अब वार फुटिङमै जानुपर्छ, किन गर्नुपर्ने कामहरू चाहिँ धेरै छन्। इन्फ्रास्ट्रक्चर एउटा मात्र होइन, इन्फ्रास्ट्रक्चर महत्त्वपूर्ण कुरा हो, त्यो मेजर कुरा पनि हो, तर त्यसको सँगैसँगै हामीले व्यवस्थापकीय पक्षमा गर्नुपर्ने कामहरू अझै धेरै छन्। यो सबै कुराहरू अब साथसाथै गरेर जानुपर्छ। अब यो कुरामा केही केही कुराहरू अगाडि बढिसकेको पनि छ, जस्तै टेक्निकल ह्यान्डबुक निकाल्ने कुरामा अन्तिम चरणमा पुगिसकेको छ। अब हामी जुन ओलम्पिकलाई चाहिँ नि जुन चाहिँ नि यो जिम्मेवारी दिएको छ कि बाई चाहिँ नि स्पोर्ट्स र नम्बर इन्ट्री गर्ने कुरा, त्यस्तै गरिकन चाहिँ नि यो बाई नम्बर इन्ट्री गर्ने कुरा, यो प्रोसेसहरू अब सुरु हुँदैछ होइन। भनेपछि अब सबै कुराहरू अब सँगसँगै लानुपर्छ, केही कामहरू अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले अब यसलाई चाहिँ नि वार फुटिङमै लानुपर्छ। त्यसो हुँदाखेरि यो सबै कामहरू अब हामीले एकदमै चाहिँ नि जिम्मेवार भएर अब लाग्नुपर्छ। यो जुन खालको एउटा उतार चढाव द्वन्द्वहरू छन्, यो सबै कुरालाई समाधान गर्दै अगाडि बढ्दैछौँ। ओलम्पिकमा देखा परेका कतिपय विवादहरूलाई पनि हामीले अन्त्य भन्दाखेरि अब अन्त्य गर्दैछौँ। ओलम्पिकमा देखा परेको विवादलाई पनि अब हामीले यसलाई अन्त्य गर्ने, अब एउटै ओलम्पिक भएर अगाडि बढ्ने भनेर त्यो खालको समझदारी विकास भइसकेको छ। र अब हामी नेपालमा ओलम्पिक अभियानलाई अझ प्रभावकारी ढङ्गबाट लैजान्छौँ, अझ एउटा माथिल्लो स्तरबाट लैजान्छौँ र ओलम्पिकको माध्यमबाट जुन खालको एउटा लक्ष्य निर्धारण गरेको छ, उद्देश्यहरू छन्, त्यो प्राप्त गर्ने दिशामा हामी व्यवस्थित ढङ्गबाट एकजुट भएर सबैलाई यसमा चाहिँ समावेश गरेर अगाडि बढ्ने छौँ।
र अर्को भनेको अब यो विश्वव्यापी रूपमै तपाईँको युएनसँगको एउटा चाहिँ नि सहकार्य पनि चलिरहेको छ, यो दिगो विकासको लक्ष्य प्राप्त गर्ने खेलकुदको माध्यमबाट भनेर हाम्रो देश पनि एउटा चाहिँ नि यो दिगो विकासको लक्ष्य प्राप्तिको दिशामा त्यो कमिटमेन्ट हाम्रो पनि छ। र हामी सरकारसँग यो विषयहरूमा खेलको माध्यमबाट यो दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने जुन योजनाहरू छ त्यो योजना नेपालमा पनि अगाडि बढाउने काममा हामी सहकार्य गरेर अगाडि जानेछौँ र सरकारसँग पनि एकदम प्रभावकारी समन्वय गरेर खेलको विकासमा हामी चाहिँ नि हातेमालो गरेर अगाडि जानेछौँ। तर हाम्रो ओलम्पिक कमिटीको तर एउटा निश्चित दायरा चाहिँ नि छन्। हामीले सबै काम हामीले गर्ने होइन। हाम्रो अन्तर्राष्ट्रिय समन्वयको कुराहरू, रुल्स एन्ड रेगुलेसनबाट चाहिँ नि अप टु डेट गर्ने कुराहरू, स्कलरसिपहरू प्राप्त गर्ने कुराहरू र ओलम्पिक अभियानलाई चाहिँ नि एउटा व्यापक बनाउने र एजुकेट गर्ने र यसको जुन कोर भ्यालुज छ त्यो कोर भ्यालुजलाई चाहिँ नि जुन एक्सिलेन्स, रेस्पेक्ट र फ्रेन्डसिपको एउटा चाहिँ नि इन्भाइरोमेन्ट क्रिएट गर्ने, एउटा टलरेन्सको गर्ने कुराहरूलाई प्रमोट गर्ने कुराहरू, वुमेन स्ट्रेन्थेनका कुराहरूलाई प्रमोट गर्ने कुराहरू, युथ स्ट्रेन्थेनका कुराहरूलाई प्रमोट गर्ने कुराहरू, इन्भाइरोमेन्ट प्रोटेक्सनका कुराहरूमा चाहिँ नि इन्भल्भ हुने कुराहरू होइन, र पिस र डेभलपमेन्टको पाटोमा काम गर्ने कुराहरू, यसरी यो सम्पूर्ण पाटोहरूमा हामी आफूलाई एउटा व्यवस्थित गरेर अगाडि बढाउने काम गर्छौँ र हरेक कुराहरूलाई हामी चाहिँ नि एउटा पारदर्शी ढङ्गबाट सबैले एउटा चाहिँ नि त्यो जानकारी पाउन सक्ने, बुझ्न सक्ने र यो अभियानमा धेरैभन्दा धेरैलाई एउटा चाहिँ नि समावेश गरेर जाने एउटा स्थिति हामी निर्माण गरेर अगाडि बढ्छौँ। अब यो त पार्टीको यो चाहिँ नि शाखा पनि होइन, यो पार्टी कमिटी होइन, यो एउटा चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटीको नेपाल च्याप्टर हो, नेपाल ओलम्पिक कमिटी हो। यो एउटा यो एनजिओ हो, आइएनजिओको रूपमा काम गरेर आएको उसको अन बिहाफमा। त्यसैले यसमा पार्टीको विषय नै छैन। मलाई लाग्छ अलिकति यो चाहिँ नि रोचक बनाउनलाई पत्र पत्रिका यो न्युजहरूले यसलाई चाहिँ नि त्यो ढङ्गबाट पस्केको हो कि त्यो मैले थाहा भएन। होइन भए त हाम्रो भित्र एउटा चाहिँ नि यो स्पोर्ट्सको हिसाबले नै जुन यसको चाहिँ नि एउटा मान्यताहरू छ, विधानहरू छ, हाम्रो आवधिक निर्वाचन गर्नुपर्ने कुराहरू छन्, त्यो हामी स्पोर्ट्सको भित्र नै हाम्रो फ्यामिलीभित्रै हामीले एउटा डेमोक्रेटिक एक्सर्साइजहरू गऱ्यौँ। यसमा कुनै पार्टीको इन्भल्भमेन्टको कुरै प्रश्नै आउँदैन, त्यो गर्न पनि मिल्दैन। र यो ओलम्पिजम भनेको, ओलम्पिक मुभमेन्ट भनेको तपाईँको यो चाहिँ नि अटोनोमस चाहिँ नि मुभमेन्ट हो। यसमा तपाईँको युएन र युएनले एउटा रिजोल्युसनै 2013मा रिजोल्युसनै पास गरेको छ। स्पोर्ट्सलाई यो गभर्मेन्टले, पोलिटिकल पार्टीहरूले सबैले यसको अटोनोमसलाई रेस्पेक्ट गर्नुपर्छ र अटोनोमी चाहिँ नि दिनुपर्छ भनेर त्यो रिजोल्युसनै पास गरेको छ होइन। त्यो अनुसारका अब ऐन कानुनहरू बन्नुपर्छ भन्ने मान्यता सबैतिर देशव्यापी रूपमा, विश्वव्यापी रूपमा त्यो विकास भइसकेको छ। त्यस्तो ढङ्गबाट त्यसलाई चार्टरसँग नबाजिने गरी, ओलम्पिकको जुन एउटा चाहिँ नि लक्ष्य र उद्देश्यसँग नबाजिने गरी त्यो देशका कानुनहरू, खेलकुद कानुनहरू बनाउने कामहरू भएका छन्। त्यसो भएको हुनाले यो जुन विषय कि पार्टीका कुराहरूमा विवाद भयो कि के भयो भन्ने यो विषय नै होइन क्या। यो हाम्रो चाहिँ नि एउटा अटोनोमस बडी हो, यो इन्टरनेसनल ओलम्पिक कमिटीको च्याप्टर हो र हामीले हाम्रो विधान अनुसारले हामीले एउटा लोकतान्त्रिक अभ्यासहरू गऱ्यौँ। किन भन्दाखेरि एकभन्दा बढी चाहिँ नि जति चाहिने सिटभन्दा बढी उम्मेदवारी परेपछि स्वाभाविक रूपमा निर्वाचनमा जानुपर्ने हुन्छ। केही निर्विरोध पनि भएका छन्, अरू कतिपय चाहिँ नि निर्वाचनको माध्यमबाट परिणाम आएका छन्। हामीले हार्दिकतापूर्वक स्वीकारेका छौँ, हातेमालो गरेका छौँ। एउटा हामीले मलाई लाग्छ कि यो एउटा उदाहरणीय चाहिँ नि काम भएको छ, यति ट्रान्सपेरेन्ट ढङ्गबाट, यति चाहिँ नि एउटा सबै हिसाबले भनौँ न, यो ओलम्पिकभित्र कुनै बेलामा ओलम्पिक भने मैले सुनेको थिएँ कि ओलम्पिकको चाहिँ नि उम्मेदवारले पनि उम्मेदवारी दिएको थाहा हुँदैन रे, होइन? अब चुनाव भएको पनि थाहा हुँदैन, एउटा विज्ञप्ति मार्फत को को अध्यक्ष सचिव भए भन्ने कुरा मात्र थाहा पाइन्थ्यो अरे पत्रकारले पनि। तर हामीले 2007बाट एउटा चाहिँ नि यो डेमोक्रेटिक एक्सर्साइज, यसको चाहिँ नि ट्रान्सपेरेन्सीका कुराहरू, यसलाई चाहिँ नि जुन खालको यो सुरुवात गऱ्यौँ, अहिले हामीले सबैभन्दा उत्कृष्ट खालको एकदम ट्रान्सपेरेन्ट, एकदमै फेयर होइन, र सबैले एउटा सर्वस्वीकार्य गरेर यो निर्वाचन चाहिँ नि भएको छ। एउटा उदाहरणीय काम नै भएको छ। सबैले मलाई चाहिँ नि एकदम बधाई पनि दिनुभएको छ, एकदम सबैले एप्रिसिएट पनि गर्नुभएको छ। हाम्रो इन्टरनेसनल जो इन्टरनेसनल ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसियाबाट प्रतिनिधि आउनुभयो, उहाँले पनि त्यो सबै कुराहरू देखेर एकदम एप्रिसिएट चाहिँ नि गर्नुभयो। हाम्रा यहाँ सबैले यो हाम्रो प्रक्रियामा अहिलेको चाहिँ नि निर्वाचनमा कसैले पनि क्वेसन चाहिँ नि गर्नुभएको छैन।
अहिले हामी यो ठाउँसम्म पुग्न सफल भएका छौँ। त्यस कारणले यहाँ कुनै यो पोलिटिकल चाहिँ नि यो प्रतिस्पर्धाका कुराहरू त्यस्तो कुनै पनि कुराहरू हुन सक्दैन, त्यो भएको पनि छैन। यसमा चाहिँ नि अब मैले के आधारमा ती कुराहरू आए भन्ने कुरो थाहा छैन मलाई।
हस्, हुन्छ, टुङ्ग्यौँ।
हुन्छ, एकदम धेरै महत्त्वपूर्ण कुराहरू राख्न पाइयो। अब यो खेलकुदलाई यसको जुन खालको एउटा मूल्य मान्यताहरू छन्, यसलाई हामी सबैले स्थापित गर्नको लागि खेलको माध्यमबाट राष्ट्रको गौरव बढाउने काम, नेपालीको प्रतिष्ठा माथि उठाउने काममा हामी सबैको एउटा सकारात्मक पहल चाहिँ नि हुनुपर्छ। 13औँ दक्षिण एसियाली खेलकुद हाम्रो एउटा राष्ट्रकै गौरवको विषय, यो कुनै पार्टीको पनि होइन, कुनै व्यक्तिको पनि होइन, यो नेपालकै हो, यो नेपालीको हो। त्यसो भएको हुनाले यसलाई सफल बनाउनुको लागि हाम्रा पत्रकार जगतदेखि लिएर सबै आम नागरिकहरूले सकारात्मक ढङ्गबाट सहयोगी किसिमबाट जानुपर्छ। म त्यसको लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छु।